Game Changer.
फेरि पनि स्वागत छ। Mahindra Bolero presents the Game Changer in association with Nabil Bank, powered by Citizen Life Insurance, supported by C Construction. सफलताका लागि पढाइ र अनुभव कसले बढी महत्त्वपूर्ण भूमिका खेल्ला? परम्परागत भनाइ अनुसार त पढेर भन्दा परेर जानिन्छ भनिन्छ, तर वर्तमान युगमा विद्यालय शिक्षा अत्यावश्यक मानिन्छ। हामीसँग एउटा यस्तो रोचक व्यक्तित्व हुनुहुन्छ जसले 10 वर्षको कलिलो उमेरमा विद्यालय जान छाडेर बेकरीमा काम गर्न जानुभयो। बेकरीको संसारलाई नै पाठशाला मानेर त्यहाँ आर्जित ज्ञानलाई व्यवसायमा बदल्न सफल हुनुभयो। कसरी त? हेरौँ श्याम तामाङको सफलताको यो कथा।
सफल हुनलाई डिग्री नै चाहिँदो रहेनछ। एक उदाहरण हुन् श्याम तामाङ, जो 10 वर्षको उमेरदेखि नै बेकरीमा कामदारको रूपमा छिरे। हाँस्ने खेल्ने कलिलो उमेर अनि विद्यालय गएर शिक्षा लिनुपर्ने महत्त्वपूर्ण बेलामा उनले बेकरीको काम सिके।
अब त्यही हो, अब बाबुआमाले पढाइदिएको थियो, अब स्कुलबाट भाग्ने, खालि साथीहरूसँग हिँड्ने। अनि त्यतिखेर चाहिँ बाउले चाहिँ अब यो बिग्रियो भनेर काम सिक्छ भनेर अनि त्यही बाउको साथीकोमा लगाइदियो बेकरीमा।
पढाइलाई बोझ ठानेको श्यामको कलिलो मगजले बेकरीको संसारलाई आत्मसात गर्ने निर्णय गर्यो।
मैले हेल्पर चाहिँ त्यही 1.5 वर्ष जति गरेँ। बेकरीमा त त्यही हो, अब सुरुमा काम गर्दाखेरि अब सरसफाइ गर्नु पऱ्यो, किस्तीहरू पुस्नु पऱ्यो होइन, यताउता अब त्यो बनहरू ओभनमा हेर्ने कामहरू गर्नुपर्ने हुन्छ। त्यसपछि अब त्यही सेकेन्ड मिस्त्री हुन्छ, त्यही सेकेन्ड मिस्त्रीको काम गरेँ। अब सेकेन्ड मिस्त्रीमा अब त्यही हो, बनहरू बनाउने, अब केकहरू चाहिँ अब हामीलाई त्यति बनाउनु दिन्थेन, बनहरू बनाउने, कोरोसनहरू बनाउने अनि डोनटहरू बनाउने।
आफू समानका सबै साथीभाइ स्कुलमा शिक्षा लिइरहेका बेला श्याम श्रमिकको रूपमा मेहनत गरेर काम गर्न थाले। नपढ्नाको पछुतोले त बेला बेला पक्कै सताउँथ्यो।
बरु पढाइभन्दा बरु काम गर्नेतिर ध्यान गयो क्या त्यतिखेर पनि। हातमा सिप भयो भने राम्रो हुन्छ जस्तो लागेर चाहिँ मैले यही बेकरी लाइनमा चाहिँ काम सिकेँ।
तर पछाडि फर्केर हेर्ने र पछुताएर बस्ने बानी सानैदेखि नै बसाएनन्। त्यो सानो मगजले पनि व्यवहारिक सिकाइलाई साथ दियो।
पहिला अब थोरै स्यालेरी हुन्थ्यो, एक्लै हुँदाखेरि केही फरक थिएन। पछि अब बिहे गरिसक्यो, अब बच्चाहरू भइसकेपछि अब स्यालेरी अलि नपुगेर चाहिँ स्यालेरी बढाउनु भनेको अलि मानेन, त्यही भएर काम छोडेर चाहिँ अनि आफूले स्टार्ट गर्नु पऱ्यो भनेर गरेको।
एउटै बेकरीमा करिब 10 वर्ष कामको अनुभव भइसकेपछि अब सानै भए पनि आफ्नै व्यवसाय सुरु गर्ने योजना बनाए उनले। सोही योजना अनुरूप डोनट कारखाना खोले, तर पहिलो पाइलामै ठक्कर खाए। पहिलो वर्षमै ऋणमा डुब्न बाध्य भए। उपाय नभएपछि फेरि कामदारकै रूपमा जागिर खान बाध्य भए। श्यामसँग अनुभव त थियो, तर सँगै विगतको असफलताको पीडाले झस्काइराख्थ्यो। अब श्याम हार मान्नेवाला थिएनन्। साहुले तलब नबढाएपछि झोकिएका श्यामको यात्रा सुरु हुन्छ अब आफै साहु बन्ने।
एउटा डो मिक्सचर लियो, एउटा केक मिक्सचर लियो, एउटा ओभन लियो, त्यो पहिला तिनवटा लियो। अनि पछि त्यसपछि फेरि टहराहरू बनाउनु पर्ने भयो हामीलाई। पहिला त्यो खाली जग्गा थियो जहाँ कारखाना थियो, त्यो टहरो बनाउँदा सबै गर्दाखेरि जे होस् 14 लाख चान्चुन चाहिँ खर्च भएको थियो पहिला।
आफै मालिक बन्ने काम सहज थिएन।
पटक पटक हार खाइसकेपछि पनि फेरि लगानी जुटाउने प्रयत्न झनै गाह्रो थियो। सुरुवाती दिनमा सासू ससुराको सहयोगले केही राहत त पाए, तर उनले देखेको सपना पूरा गर्न अपुग हुन्थ्यो। अब उनीसँग एउटै उपाय थियो, फाइनान्सबाट ऋण निकाल्ने।
खास 15 लाख चाहिँ हामीले फाइनेन्सबाट निकालेको हो क्यास चाहिँ। अब सुरुमा स्टार्ट गर्दाखेरि त मान्छे स्टाफै राखेको थिएन, पहिला त अब हामी बुढाबुढीले नै गरेको थियो। त्यही 3 वर्षपछि चाहिँ हामीले स्टाफ राख्न थालेको।
2 दशक अरूको बेकरीमा कामदारको रूपमा काम गरेका श्याम अब आफ्नै बेकरीका मालिक भइसकेका थिए। तर एउटा सङ्घर्षरत मालिकबाट सफल मालिक बन्ने यात्राको कठिनाई पक्कै पनि बिर्सन लायक थिएन।
अब सुरुमा त कारखाना राख्दाखेरि चाहिँ अब आफै एक्लैले गऱ्यो, अनि गरिसकेपछि अब डेलिभरी गर्न आफै सबै पुऱ्याउन चाहिँ आफै जानुपर्ने भयो। अब किनकि अलिकति ऋण लिएको थियो, अनि स्टाफ राख्यो भने अब स्टाफलाई खर्च दिनुपर्ने हुन्छ, काम भए नभए पनि। अब आफूले खटेर गर्नको लागि चाहिँ त्यही भएर हामी बुढाबुढी आफै खटेर काम गऱ्यौँ। बिहान उठ डोनट पकाऊ, अनि फेरि पछि अब बनहरू हाल, क्रोसनहरू हाल, केकहरू बनाऊ। अब यस्तो समयले तिनीहरूले गर्दाखेरि टाइम खाने, अनि अरूको पसलमा अर्डर आउँथ्यो, त्यहाँ सबै भने जति पुऱ्याउनु पर्ने, अब त्यो पुऱ्याउन गाह्रो हुन्थ्यो दुईजना भयो भने। त्यही भएर राति चाहिँ हाम्रो 9, 10, 11 बजीसम्म काम गर्थ्यो। बिहान चाहिँ 4 बजी चाहिँ अनिवार्य नै उठेर काम गर्नुपर्ने हुन्थ्यो। सातै हप्ताको सातै दिनै काम गर्नुपर्ने हुन्थ्यो। अब कतै जान पऱ्यो भने त्यो एकैछिन मात्रै हो, समय निकालेर जाने हो। नत्र बिहानदेखि बेलुकासम्म हामीले 3-4 वर्ष चाहिँ मजाले नै घोटेर नै काम गरेको हो। अब पसल राख्नुमा चाहिँ स्टाफहरूको कस्तो हुन्छ भने अब कुनैले राम्रोसँग खटेर गर्छ, कुनैले राम्रोसँग खट्दैन। अब त्यसमा चाहिँ अब आफूले पनि हेर्नुपर्ने हुन्छ। अब कुनै कुनै अब फेरि स्टाफहरू यस्तो पनि हुन्छ कि अब 450 केकलाई 600मा पनि बेचिदिन्छ। अब त्यो कुरामा पनि आफूले पनि टाइम टाइममा यसो हेरिराख्नुपर्ने हुन्छ। अब पहिला एकचोटि पनि त्यस्तै भएको हो। अब कुनै मान्छेले कतिमा केक बेच्ने, कुनैले कतिमा गर्दाखेरि त्यतिखेर चाहिँ अलिकति गाह्रै भएको थियो। तर अहिले चाहिँ हामीले त्यस्तो गर्ने बित्तिकै उनीहरूलाई हटाइसकेपछि चाहिँ अहिले त्यस्तो गाह्रो चाहिँ छैन। हामीलाई अब त्यो ऋण चुक्ता गर्नको लागि त्यही 3-3.5 वर्ष जति लाग्यो। त्यो पहिला ऋण लिएर काम गर्दाखेरि चाहिँ त्यो क्लियर हुनको लागि त्यसमा अलिकति अब ऋण लिँदाखेरि पहिला हामीले बुझेन पनि होइन, त्यो गर्दाखेरि अलिकति अप्ठ्यारो परेको थियो। तर जे होस् हामीले 3.5 वर्षभित्रमा सबै क्लियरै गऱ्यौँ।
व्यवसाय चलाएर मात्र सङ्घर्षको यात्रालाई विश्राम लगाएनन् उनले। अब उनको नयाँ यात्रा सुरु भयो, श्याम बेकरीका शाखाहरू खोल्ने।
अनि हामीले त्यो कालीमाटीको पसल लिँदाखेरि अनि सुरुमा चाहिँ अलि दिन हामीले नै चलायो, त्यसपछि स्टाफ राखेर काम गरेर चलाउँदै आयो। अनि पछि स्टाफले पनि सुरुको स्टाफले त राम्रो गरेको थिएन, पछिको स्टाफले राम्रो व्यापार गर्दै आइसकेपछि चाहिँ झन् अलिकति हामीलाई फाइदा भएको हिसाबमा देखेपछि चाहिँ अनि अर्को पसल पनि राख्नु पर्ला भन्ने सोच आएर चाहिँ हामीले पछि फेरि अर्को एउटा पसल लिएर राख्यौँ। अनि फेरि पछि बल्खुमा पनि राख्यौँ। बल्खुमा पनि अब हामीले ठाउँ लिन परेन, अब राम्रै भयो। अनि त्यसपछि हामीले अब झोसेको चाहिँ ठाउँ किन्न पर्यो। अब त्यसरी नै हामीले बढ्दै गएर चाहिँ अलिकति अहिले चाहिँ अलि राम्रो हुँदै आयो। अब यस्तो हो, अब दुई ठाउँमा गर्दाखेरि 20 वर्ष काम गऱ्यो, 10 वर्ष जस्तो। अब उनीहरूकोमा अब काम गर्दाखेरि खासै त्यस्तो केही पनि उ त भएको थिएन। अब आफूले अब बिजनेस गर्दै आइसकेपछि आफूले पहिला खटेर काम गरेपछि चाहिँ अब अहिले पसलहरू यसो शाखाहरू बढ्दै आउँदाखेरि चाहिँ अहिले चाहिँ जे होस् खुसी नै लाग्छ।
अहिले चाहिँ अब किनकि अब पहिला अब हामीले काम गर्दाखेरि अब स्टाफहरू धेरै हुन्थेन भने अब अहिले स्टाफहरूलाई पनि हामीले सुविधा दिएर गरिरहेछ। अब पहिला अब सबै काम एकजनाले नै मिस्त्रीहरूले गर्नुपर्ने रहेछ भने हामीले अहिले डिभाइड गरिदिएका छौँ। अब केक मात्रै बनाउने र डोनटहरू बनाउने छुट्टै राखेर चाहिँ त्यसरी गरेका छौँ। उनीहरूलाई अब काम गर्नेहरूलाई पनि सजिलो होस् र हामीलाई पनि सजिलो होस् भन्ने हिसाबमा अब त्यसरी काम गरेको छौँ।
10 वर्षको कलिलो उमेरदेखि बेकरीमा कामदारको रूपमा 20 वर्ष काम गरेर एउटा पसलबाट व्यवसाय सुरु गरेका श्याम तामाङ आज 11 शाखाका मालिक भइसकेका छन् र लगभग 35 जनालाई रोजगार पनि दिएका छन्।
धन्यवाद। आजलाई यति नै।
जुन अहिले श्याम दाईलाई मैले भेटाउँदाखेरि चाहिँ श्याम दाई एकदम फ्रेन्डली होइन, उहाँ चाहिँ मसँग मात्र होइन कि हरेक यहाँको जो स्टाफहरू छ उहाँलाई चाहिँ आफ्नो भाइहरू जस्तो व्यवहार गर्नुहुन्छ, एउटा फ्यामिली जस्तै होइन, एउटा अब दाजुभाइ जस्तो। अब के प्रब्लम पऱ्यो उहाँले सोधिहाल्नुहुन्छ।
बेकरीमा अहिले यस्तै केक सेक दिने यताउता यसो अलिकति सहयोग गर्ने, छोरी पनि बसेको छ, म पनि बसेको छु अहिले, त्यही भएर अहिले।
मेरो सुरुमा 15 लाखबाट मैले स्टार्ट गरेको हो। अब अहिले 11वटा शाखा छ। अब त्यो 11 शाखा सबैमा कारखानादेखि सबैको मूल्याङ्कन गर्ने हो भने चाहिँ 1 करोडभन्दा माथिको चाहिँ लगानी छ मेरो। भनौँ अब बिहान 4 बजेदेखि उठेर बेलुका 9-10 बजीसम्म काम गरेर अब अहिले म यहाँसम्म पुगेँ। अब मैले त्यो कामै नगरिकन अलि अल्छी मानेर बसे भए सायद म यहाँसम्म हुन्थेन होला। अब न कारखाना पनि बन्द हुन्थ्यो होला। अब किनकि अब अरूहरूले पनि कारखाना राख्छ तर 2-4 वर्षमा बन्द हुन्छ। हुनु कारण अब आफू नखटेर हो, सायद अब म खटेर चाहिँ यहाँसम्म भयो कि। पसल खोल्दाखेरि त चलाउन त अलिकति गाह्रो भइहाल्छ नि। अब स्टाफहरूको सबै कुरो हेर्नुपर्ने हुन्छ होइन। अब उनीहरूलाई खानादेखि बस्नेदेखि सबै आफूले भ्याउनु पर्ने हुन्छ। अब कहिलेकाहीँ नआइदिएला भने आफूलाई चिन्ता भइहाल्छ। अब पसल चलाउनु चाहिँ अलिकति गाह्रै हुन्छ। अब कसैले अब पसल राख्छु यताउता कुरा गर्यो भने चाहिँ उनीहरूलाई हामीले चाहिँ भन्ने चाहिँ के हो भने अब पसल भनेको चाहिँ यस्तो हो कि कोही आफ्नो मान्छे बिरामी भयो भने पसल चाहिँ बन्द गर्न हुँदैन भन्ने चाहिँ सल्लाह म उनीहरूलाई दिन्छु। तर त्यो चाहिँ कसरी मिलाउने हो, बरु पसल चाहिँ खोलेर राख्नु भन्ने चाहिँ सल्लाह दिन्छु। तर अब आज ग्राहकहरू आयो, भोलि त्यहाँ भएन, पर्सि भएन भने चाहिँ त्यो ग्राहकहरू सबै भाडिन्छ हाम्रो। अनि अब त्यही हो, अब ग्राहकहरू भाडिने यताउता हुन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ असर हुन्छ। अनि त्यही भएर चाहिँ अब हामीले पनि अब भनौँ अरूको त के छ, अब मेरो त प्रायः जस्तो अब दुई तिनवटा बन्द भए पनि मेन अब हाम्रो यो कलङ्गीहरूको चाहिँ दसैँ तिहार जुनैसुकैमा पनि हाम्रो ओपनै हुन्छ, बन्द चाहिँ हामी गर्दैनौँ।
यो कथाले पक्कै पनि देशमा केही छैन भनेर विदेशिन खोज्ने युवाहरूलाई घचघच्याउनेछ। जान अन्जानमा आफूले सिकेका सिपलाई व्यवसायीकरण गर्न सकियो भने धन र सन्तुष्टि यहीँ कमाउन सकिन्छ भन्ने राम्रो पाठ सिकाउनेछ। हजुर, यस्तै यस्तै प्रेरणादायी कथाहरू लिएर अर्को हप्ता पनि आउनेछौँ। हेर्दै गर्नुहोला हिमालय television HD।
The Game Changer.
Mahindra Bolero presents the Game Changer, उद्यमशील नेपालीको भरपर्दो साथी। In association with
Nabil Bank, सँगै अघि।
Powered by Citizen Life Insurance, समृद्धि तपाईँको साथ हाम्रो। Supported by CE Construction Private Limited since 1992. OnlineKhabar.com.